हुन्छ, हामी 81 सालमा चाहिँ।
स्वादिलो नयाँ वर्षमा।
लेसो फ्याफुल्ला एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ म जमसेल तामाङ युट्युब च्यानलमा। आज 2082 सालको नयाँ अवसरमा सम्पूर्णलाई विशेष विशेष धन्यवाद, साथसाथै शुभकामना छ। आज चाहिँ हाम्रो शुभकामना आदानप्रदान कार्यक्रम चाहिँ हुन गइरहेको छ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। Thank you. अब हाम्रो कार्यक्रमलाई सुरु गर्नेछु।
स्वादिलो नयाँ वर्षमा।
ल अहिले चाहिँ हामी यसरी बनाएको छ गाइस, यस्तो छ, यस्तो दामी बनाएको छ।
सरलक।
ल यो हाम्रो महापूजाले लगाउनु भएको यो कलर चाहिँ, अनि यता बम्बोले तयार गरेर चाहिँ काट्दै हुनुहुन्छ। ल खत्तमै बनाइदियो त बम्बोले त यार, उल्टो बनाइदियो।
यो बम्बो त
ल तिनैजनाले एकदम
डुबो भइहाल्छ होला।
मजाले बनाइरहनु भएको छ बिस्तारै।
नङ्गेरै चुको नङ्गेरो आज चुको क्या त हो।
ल सिमियो चिकन। ल हामी यस्तो छ। आज नयाँ वर्षको दिनमा एकदम रमाइलो पास्ताको बुवा र मामाले चाहिँ यहाँ चिकन खनाउँदै हुनुहुन्छ उचाल्न नसकेर। ल यस्तो छ गाइस है। ल यस्तो छ गाइस।
गुनाह त के कुची वास दला ये।
अहिले अब भान्साहरूले एकदम तयारी गर्दै हुनुहुन्छ। अब सबैजना एकैछिनमा हामी भेला हुनेछौँ, अब खान लाग्छौँ गाइस। अहिले चाहिँ भान्सा ग्रुप खाना लिँदै हुनुहुन्छ।
ए म त सामनेमा होइन। यहाँ
अहिले 2081 साललाई हामी बिदाई गर्दै आज यो 82 सालको दिन, नयाँ दिन सुरुवातको दिनमा हामी यसरी नयाँ वर्षलाई चाहिँ हामी स्वागत गर्दै रमाइलो गर्दै यसरी हामी भोजन तयार भएका छौँ।
हामी यहाँ कुरो पैसा
हामी भोजन खाँदैछौँ।
त्यति मुलु त आजु बुझिदा यो पनि त। आए सुबाङ बुझिसे त।
ल यस्तो छ गाइस, हामी खाँदैछौँ है गाइस। ल मासु
아니 몰라 그래 이 뭐 아까
कस्तो भएको छ हौ विमल सर नयाँ सालको यो भोजन?
एकदमै मिठो, डेलिसियस, स्वादिलो नयाँ वर्षमा।
ल अहिले नयाँ वर्षमा अब नयाँ सालमा यसरी हामी भोज खाँदैछौँ गाइस। यस्तो रमाइलो गर्दैछौँ हामी सबैजना।
तेरो भिडियो स्याङ्लो हानि रे। तेरो जम्मा से मङ्गला धेरै। ल अहिले चाहिँ अब खाना सकिएर यसरी राख्नु भएको छ। अझै खाना चाहिँ उफ्रेको छ। यो हाम्रो अमग्रेन मम अनि यता चाहिँ हाम्रो अनिग्रेन यता हुनुहुन्छ है। यस्तो छ अहिले, यस्तो छ।
माछीले खोली बलि यसैले येशूलाई जीवन दियो।
माछीले खोली बलि
येशूले हाम्रो स्वर्गको बाटो यो कुरा बुझिदेऊ। येशूले हाम्रो स्वर्गको बाटो यो कुरा बुझिदेऊ। बिसाउँ है मनको भार, बिसाउँ है मनको भार। विश्वास गरी जाउँ है शैली चर्चमा शनिबार। हो विश्वास गरी जाउँ न है चर्चमा शनिबार। येशू ख्रीष्टमा जीवन छ है, सुन सबै संसार, सुन सबै संसार। हो येशू ख्रीष्टमा जीवन छ है, सुन सबै संसार। कहिले पूर्व कहिले पश्चिम, नगर्नु मन दोधारा लौ, नगर्नु मन दोधारा।
भोकाउनेलाई भोजना, तिर्खाउनेलाई पानी, भोकाउनेलाई भोजना, तिर्खाउनेलाई पानी, सारा जगतलाई माया
वर्षको केही कविताहरू लिएर आएको छु, आशा छ यहाँहरूले सुनेर साथ दिनुहुन्छ भन्ने। शीर्षक प्रभुको साथमा नयाँ वर्ष। नयाँ वर्षको बिहान प्रभुलाई सम्झिए, अन्धकारमा उज्यालो स्वर्गबाट मगाए, पछाडि टुटेका पीडाहरूलाई माफी दिए, प्रभुको बाटोमा यीशुको साथ पाए, विश्वासको आँखा खोले हेरे जीवन, वचनको सहारामा साँचो शान्ति पाए, हृदयमा आशा ओठमा धन्यवाद लिएर प्रार्थनाको गीत गाएर नयाँ साल थाले। संसार बदलिन्छ, प्रभु कहिले फेरिँदैन, उहाँकै प्रेममा नयाँ बाटो सम्हाले। धन्यवाद, यति हो। फेरि पनि सम्पूर्णमा नयाँ वर्षको शुभकामना, सम्पूर्ण फेरि पनि जय मसीह।
सञ्चालनलाई धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टर, गुरुबा, विश्वासीहरू, मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो जय मसीह। हुन्छ, म चाहिँ हजुरहरूको माझमा केही दुई चारवटा कविता ल्याएको छु। नयाँ वर्षमा प्रभुको प्रेम भरियोस् जीवनमा। नयाँ वर्षमा प्रभुको प्रेम भरियोस्, जीवनमा आशिष झरियोस्। नयाँ वर्षमा प्रभुको प्रेम भरियोस्, जीवनमा आशिष झरियोस्। पछाडिका दुःखहरू राखौँ छाडेर, अगाडि बढौँ उहाँको वचन सम्हालेर। पछाडिको दुःखहरू राखौँ छाडेर, अगाडि बढौँ उहाँको वचन सम्हालेर। प्रभुको योजनामा अटल रहौँ, विश्वासको ढोका खुलेर रहौँ। प्रभुको योजनामा अटल रहौँ, विश्वासको ढोका खुलेर रहोस्। येशूको साथमा हरेक पाइलामा शान्तिको सुवास होस् हरेक मायामा। येशूको साथमा हरेक पाइलामा शान्तिको सुवास होस् हरेक मायामा। यो चाहिँ अन्तिम रहेको छ। परमेश्वरको अनुग्रह झन बढोस्, नयाँ जीवनमा आत्मा भरिपूर्ण होस्। परमेश्वरको अनुग्रह झन बढोस्, नयाँ जीवनमा आत्मा भरिपूर्ण होस्। धन्यवाद। हुन्छ, सबैजना जय मसीह।
सबैजनामा जय मसीह। सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 सालको शुभकामना है। अनि म शारीरिक रूपमा स्वस्थ छैन, चर्को बोल्न सकिरहेको छैन, त्यस कारणले गर्दाखेरि हाम्रा आमा दिदीबहिनीहरूले, साना नानीहरूले, यसका साथसाथै हाम्रा भाइहरूले जुन कविता, नाच, गीतका कुराहरू गर्दै गर्दाखेरि मलाई पनि कता कता केही सानो कविता सुनाउन मन लाग्यो। त्यस कारणले गर्दाखेरि हामी बुझ्नु पर्यो, 2081 साल गइसक्यो, अब 2082 सालको आज पहिलो दिन हो। आज हामी सङ्गति राख्नुको कारण चाहिँ 2082 साल चाहिँ एकदमै सुखमय बितोस्, परमेश्वरको वचनको आधारमा रहेर हामी हिँडियोस्, मण्डलीमा सदा चाहिँ हामी जहिले पनि समयमा उपस्थित भयोस् र हाम्रो जीवनमा, हाम्रो परिवारमा सुख शान्ति, मेलमिलापका कुराहरू, समाजमा जागृतिका कुराहरू, मण्डलीमा जागृतिका कुराहरू, व्यक्तित्व विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, भौतिक विकासका कुराहरू पुरा होस् भन्ने हिसाबले हामी आज 2082 सालको पहिलो दिनमा हामी सङ्गति गरिरहेका छौँ। आमेन। हुन्छ, ढिला नगर्दै म सानो एउटा छोटो भन्नाले दुई पाना छ कविता, यो कवितालाई म वाचन गर्नेछु, यहाँहरूले सुनेर साथ दिनुहोला। कविताको शीर्षक रहेको छ नयाँ साल नयाँ सङ्कल्प प्रभुको लागि। बित्यो बित्यो अब 2081 साल आँसु र आशिष बोकेर। बित्यो अब 2081 साल आँसु र आशिष बोकेर, केही दिन हराए केही पलहरू अझै सम्झनामा भएर। थाकेका पाइला थाकेका पाइला चिर चुकिएका प्रार्थना थिए। थाकेका पाइला चिर चुकिएका प्रार्थना थिए, तर एउटा कुराले मलाई बाँधिएको छ, येशूको प्रेम। तर एउटा कुराले मलाई बाँधिएको छ, त्यो हो येशूको प्रेम। प्रभुमा स्वीकार छु, प्रभुमा स्वीकार छु, गल्ती गरे, चुके, पश्चातापको आँसु झर्यो, आत्माले करायो। प्रभुमा स्वीकार छु, गल्ती गरे, चुके, पश्चातापको आँसु झर्यो, आत्माले करायो। तर प्रभुले शान्त स्वरमा भन्नुभयो, म कहाँ म छु फर्क। तर प्रभुले शान्त स्वरमा भन्नुभयो, म छु म कहाँ फर्क। अब 2082 साल आयो, नयाँ बिहान दिनको झल्को लिएर। अब 2082 साल आयो, नयाँ बिहान दिनको झल्को लिएर। अब फेरि आत्मा उठ्नेछ, यीशुको सेवामा नयाँ सपना बोक्नेछ। म आज भन्छु मण्डली परिवार, म आज भन्छु मण्डली परिवार, भाइ बहिनीहरू, अब डर होइन, आस्था बोल। अब म आज भन्छु मण्डली परिवार, भाइ बहिनीहरू, अब डर होइन, आस्था बोलौँ। अब निराशा होइन, नयाँ सुरुवात खोजौँ। हामी युवा हौँ तर आत्मामा परिपक्वता बन्ने सङ्कल्प गरौँ। हामी युवा हौँ तर आत्मामा परिपक्वता बन्ने सङ्कल्प गरौँ। हामी मात्र होइन, साना नानी बाबुहरूलाई पनि सिकाऊ। हामी मात्र होइन, ससाना नानी बाबुहरूलाई पनि सिकाऊ। येशूको प्रेम वचन पवित्र आत्माको सङ्गत। येशूको प्रेम वचन पवित्र आत्माको सङ्गत। अगुवा गुरुबाट, अग्रज गुरुबाट अगुवाहरूको अनुभव सुनाऊ, उहाँहरूको जीवन पढाऊ। यो भन्नुको मतलब चाहिँ हाम्रो बिचमा अग्रजहरू हुनुहुन्छ, अगुवाज्यूहरू हुनुहुन्छ, उहाँहरूको अनुभवलाई सुनाऊ र उहाँको जीवनलाई पढाउँ। कति बाँचिन्छ कसरी बाँचिन्छ साँचो जीवन, हामी सबै मिलेर आत्मिक पुस्ता तयार गरौँ। 2082 साल त केवल शब्द होइन, यो त आत्माको आवाज हो। 2082 साल त केवल शब्द होइन, यो त आत्माको आवाज हो। पुरानो साल बित्यो, पछुतो आँसु गल्लीहरू बोकेर, तर 2082 आयो प्रेम, क्षमा र प्रभुको नयाँ योजना लिएर। आमेन। धन्यवाद। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले हामीलाई 2081 साल भन्दा पनि अझ हाम्रो जीवनमा प्रगति भएको परमेश्वरले हामीलाई यो योजनाहरू परमेश्वर हामीलाई दिनुभएको होस् भन्ने हामी कामना गर्छौँ र प्रार्थना पनि गर्छौँ। आमेन। हुन्छ, धेरै समय गइसकेको छ लगभग।
चु साल 82 वा। ल 82 साल यो फेरि कुरिङ साल हाले हो।
83।
83 साल जमिन फेरि ल न्यामा चल्यानो फेला दजिम च्यानले यहीमा कोजिम स्याजिम खाना उपस्थित तबे साकार परमेश्वर चाहिँ नाङ्जा है आगे ता सधैँ नै सेजी नना त जय मसीह।
हुन्छ, सम्पूर्णमा फेरि पनि जय मसीह भन्न चाहन्छु। जय मसीह। के भन्ने है, पहिला यो बानी आरे तल सेजी पहिला, अब चाहिँ पहिला चाहिँ चोला ngonshe हमिन न्यानो पेप्लमुला एकदमै ngonshe निबन्ध यहाँ सदर प्रमुला धेरै चाहिँ 81 साल चाहिँ नि अलिकति पङ्गा हाम्बे बादमा सिंगा हाम्बे ल्यानमा चाहिँ 82 साल पुरा होस् मङ्गी आशा अपेक्षा थेम्बा शुभकामना थेम्बा र थेरङ्बा दिरङ्बामा न्यामा चाहिँ नि जो सङ्गति भ्यन जिम चाहिँ नि एकदमै परमेश्वरको महिमा झिङहम्बे शक्ति चाहिँ नि परमेश्वर से नाङ है। न्याङमा चाहिँ कतिपय आमाहरू आमामा बाबुमा चाहिँ त्यति चेक लास मान्दिबे रङमा आमामा चाहिँ लास मान्दिबे रङले जब से पछाडि टिटिबे हिम्बा अनि ताकि भागिन माङले ता सिङबा छेलेन अगाडि ङ निबा पङबा लेमेम्बे हृदय चाहिँ परमेश्वर से नाङ्गे चु 82 साल सफल होस् भनी कामना गर्न चाहन्छु। सम्पूर्ण
हुन्छ, हामी 81 सालमा चाहिँ 81 सालमा चाहिँ परमेश्वरले हामीलाई सुरक्षा साथ उहाँ हाम्रो अघि र पछि ढाल भइकन हामीलाई सुरक्षा साथ राख्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ भने हुन्छ, हामीलाई 82 सालमा पनि त्यसरी नै परमेश्वरले हामीलाई सुरक्षित साथ राख्न सकोस् भनेर। अनि हाम्रो आमाहरूलाई पनि के भन्छ, परमेश्वरको नाउँमा अगाडि बढ्नलाई परमेश्वरले आशिष दिनुहोस् भनेर हामी प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, यो समय यतिमै राख्दै फेरि सम्पूर्णलाई जय मसीह।
हालेलुया, हालेलुया। धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। जति पनि 2080 साल 81 सालमा चाहिँ हामीलाई चाहिँ शान्तिपूर्व मेलमिलापका साथ सबै कुरामा हामीलाई चाहिँ परमेश्वरले सुरक्षा राख्नुभएको छ। त्यसै गरी नै तपाईँ हामीलाई चाहिँ 82 सालमा पनि यसरी नै परमेश्वरको महिमा गर्नलाई, मेलमिलापमा राख्नलाई आमाहरूले चाहिँ अगाडि बढाउनका निम्ति परमेश्वरले आशिष दिनुभएको होस् भनेर चाहिँ उहाँले चाहिँ शुभकामना गर्नुभएको छ। त्यस साथसाथै म यो समय चाहिँ म जोनाथनको आमालाई यो समय दिनेछु। सबैजनाले ताली बजाइदिनु होला। ल धेरै छैन, 81 साल दिन जसलाई धेरै 82 साल नै होला धेरै होला। लो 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 लो। ल त्यो समय चाहिँ जनताकी आमासे चाहिँ त्यो समय चाहिँ अघिल्ले निर्णय लजी। अब चाहिँ म यो समय चाहिँ हाम्रो दिदीले म दिनेछु। हाम्रो दिदी चक्रबेनाको मिसेसलाई चु समय नम्बर अनसे चाहिँ लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जय मसीह मङ्गो बिला है कता तेरे यानी त मङ्गो बिला है साले बयासी बिव ए ता तामाङ बदर है।
82 साली गुरुङा छले जम्याङ हो। न्याङ मेमे हालेन आन्दोलन ये हालेन ते दनले मेमे सब खुसीले जम्याङ हो। न्याङ मे चम्बा किमिङ ताके छ गुरिङ ताके मेमे चम्बा है आरामा के पेपरी बाचे गादेर रके रके से न्याङ मेमे चम्बा खुसीले जम्याङ हो। लो छोरी नो।
अब हामी यस 2081 सालमा चाहिँ तपाईँ हामी एकदम दुःख कष्ट भएका अधुरो कामहरू, अधुरो कार्यहरू, आर्थिक कुराहरू अनि जति पनि आफूले चाहिँ हामीले चाहिँ आफूले चाहिँ एकदम पुरा गर्नुपर्ने कामहरू अधुरो छन् भनेदेखि अब यो 2082 सालमा परमेश्वरले चाहिँ सबै कुराहरू पुरा होस् भन्न चाहन्छु। जति पनि चाहिँ आगामी दिनहरूमा अनि सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तरको प्रगतिको म कामना पनि गर्न चाहे। अनि जति पनि ख्रिस्टमा अगाडि बढाउनका निम्ति पनि म अगाडि परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ तपाईँ हाम्रो बिचमा भन्दै म तपाईँहरूको बिचबाट बिदा चाहन्छु। फेरि पनि सम्पूर्णलाई विजय प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि 2081 सालमा हामीले यो चैत महिना 31 मा हाम्रा विभिन्न ठाउँ ठाउँमा विभिन्न स्वदेश देश विदेशमा रहनुभएका क्रिस्चियन दाजुभाइहरू, दिदीबहिनीहरू अनि यो ख्रीष्टको उपलक्ष्यमा हामी यो नयाँ वर्ष मनाउनलाई शुभकामना व्यक्त गर्दछौँ। र आज 2082 सालमा कुनै दुष्ट आत्माका बन्धनहरू छिनछिन गरेर र प्रभुको सेवामा हामी सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू शुभकामना व्यक्त गर्दछौँ। र साँच्ची नै आरामसाथ र चिन्ता फिक्री कुनै रोग भोग दुष्ट आत्माहरूलाई छुटकार शैतानका बन्धनदेखि तोड्बो गरेर प्रभु यीशुको नाममा हामी सबैलाई शुभकामना दिँदछौँ। र विशेष हाम्रा नेपालमा हरेक पूर्व र पश्चिम उत्तर दक्षिणमा भएका हाम्रा नेपाली दाजुभाइ र दिदीबहिनी विदेशीमा ठाउँ ठाउँमा ठाउँ ठाउँ देशमा जुन आफ्ना घरको परिवारको समस्या र समाधान गर्नु नसकेर आफ्ना जुन परिवार छोडेर देशमा लाग्नुभएका हाम्रा विदेशीमा रहनुभएका हाम्रा दाजुभाइ र दिदीबहिनीहरूलाई पनि हामी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यो नयाँ सालको जन्ममा। र 2082 सालमा हामीलाई शान्ति र सुरक्षा भएर फेरि 83 सालमा हामी जोस साथ यसरी नै हाम्रो शुभकामना दिने मौका दिनुहोस् भनेर हामी प्रभु यीशु ख्रीष्टको नाममा विशेष हामी प्रार्थना गर्नलाई हामी सुरु गर्दछौँ। र हाम्रा यी ठाउँ ठाउँका हाम्रा भाइ बहिनीहरूलाई अनि अगुवा जानहरू, बालबच्चाहरू र बुवा आमाहरूलाई एकदम आरामसाथ हामी शुभकामना व्यक्त गर्न चाहन्छु।